Welcome back. आज फेरि एउटा नयाँ भ्लगसँग मेरो च्यानलमा हजुरलाई welcome back छ। आज चाहिँ जन्माष्टमी र जन्माष्टमी स्पेसल भ्लग बनाऊँ भनेको, मैले टाइमै पाएन आज भ्लग बनाउन। म हस् आन्टी हस्। अनि बिरामी भएर हामीले भ्लग स्लग बनाउन पाइएन। अनि पछि अहिले भर्खर टाइम भइरहेको छ, यस्तो पसिना ससिना आएको, यस्तो बहुत गर्मी छ। अनि पछि ल हेर्नुलाई यो भ्लग हेर्नुलाई ल। यहाँ चाहिँ ठुलो मम्मी, आन्टी अनि सबै बहिनीहरू चाहिँ मन्दिर गएर दर्शन गरेर अनि उ त्यहाँ मन्दिर दर्शन गरेर यहाँ घरमा बस्न आउनुभयो। चिया पानी सानी खाँदै अनि भ्लग खिचिरहेको छु एउटा, हेरेर हाँसिरहेको छ के गरिरहेको छ हिमानीले भनेर। अनि सबै बसिरहनु भएको छ, चिया सिया खाएर अनि फेरि मन्दिर जाने हो। आज राति 12 बजीसम्म नाच हुन्छ मन्दिरमा, रमाइलो गर्ने हो। पुरै भ्लग हेर्नुलाई सब हाल्छु सब। गाइज अब चाहिँ मम्मीहरू सबै यहाँबाट गइसक्नुभयो। अनि पछि सोल्टिनारमा मात्रै बसेर एक्कासी 10 किलो क्या के गरेँ भनेर अनि सोल्टिनारमा मात्रै छौँ। अनि आज सोल्टिनाको व्रत हो, त्यहाँ केही खानु भएन, दही पनि खानु भएन, तर म चाहिँ दही खाइरहेको छु यी। अनि त्यसपछि हामी जान्छौँ अहिले प्रोग्राममा। आज पुरै नाच्ने हो। अनि भोलि दरको पनि प्रोग्राम छ। सोल्टिना म सब भोलि गएर पनि त्यहाँ पनि रमाइलो हो, त्यहाँ पनि भ्लग आउँछ, सब हेर्नु होला। यहाँ पड्किरह हात। सोल्टिना केही भन्न छ?
केही भन्नु छैन भाइ।
गाइज अब सोल्टिनामा मन्दिर गइरहेको छ, म अगाडि दर्शन गर्न। यहाँ अगाडिको मन्दिर सोल्टिना त एकचोटि गइरहेको छु म बिहान।
बिहान गएको छ।
म आज एकचोटि पनि गएको छैन, त्यही भएर अहिले एकचोटि गएर दर्शन गरेर आउने भने घरै पूजा गर्नु आइहालेँ पनि।
घरै पूजा गरेको मैले पनि त्यहाँ जाने।
अब चाहिँ गइरहेछौँ दर्शन गर्न। सब बाटोमा हेरिरहनु भएको छ, हाँसिरहनु भयो त्यहाँ।
उता मम्मीहरू त्यो गइरहनु भएको छ।
अब गाइज अब हामी फेरि डायमन्ड होटलमा आइगयौँ। रक्षा आन्टीको आएको भनेको त डायमन्ड होटलमा रहेछ। यहाँ चाहिँ भोलि दरखानी प्रोग्राम यहाँ बुक गर्ने हो, रेजोर्ट I mean hotel त्यही बुक गर्ने भनेर यहाँ खाने कुरा गर्नुभयो।
भोलिको दरखानी प्रोग्राम।
अनि त्यही भएर यहाँ आयौँ। अब पुरा कुदिरहनु कहाँ रे,
थाहा छैन। फेरि।
यहाँ हुनुहुन्न रे?
नाइ।
हो त्यहीँबाट हिँड्नु न, त्यति म हावा गरेँ। आखिरमा रहेछ प्रसिद्ध होटल, हामीलाई लगेर जानुभयो डायमन्ड होटल। यहाँ बस्नु पऱ्यो सबजना भोलिको लागि। त्यो होटलमा गएर हामीले नगएको, त्यहाँ गएर प्रसिद्धमा आउनु पऱ्यो, सिधै त्यहाँ गयौँ कि सिधा। यहाँ चाहिँ आमा आन्टीहरू सब बस्नुभएको छ। भोलि तिजको कार्यक्रम छ। अनि भोलि तिजको कार्यक्रममा यहीँ बसेर दरसर खाने भनेर ठुलो मम्मीहरू राति पनि यहीँ छ, aunty special, aunty live specialist. अनि यतातिर ठुलो मम्मीहरू भोलि यहाँको प्रोग्राममा यहीँ बस्ने भनेर अङ्कल हुनुहुन्छ अनर यहाँको। के अङ्कललाई होइन अङ्कल ए अङ्कल यहाँ सब बस्नुभएको छ। भोलिको लागि हो सबै प्रोग्राम। आज कटहरको प्रोग्राम छ आन्टीको घर, रक्षा आन्टीको घर। अनि मम्मीहरू सबै यहाँ कटहर खाने भनेर आउनुभएको छ। आज व्रत छ। म पनि त्यही पछि पछि आइहालेँ त्यतिलाई। गाइज अब हामीले ड्रेस स्रेस खोलेर मैले भाइले बहिनीले सबैले ड्रेस खोलेर अनि साँझको लागि बसेछौँ। खानासाना खाएर अनि फेरि बल्ल त्यहाँ भ्लगमा जाने। ल होइन अनि ए आइस त्यहाँ अगाडि गएर सक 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 गर्ने काम नगर है।
आइया आइया आइया। उयो हात पङ्खामा जाला है।
ए अँ है ल हेर्नु ल है, अहिले फेरि साँझको आउँछ। अहिले चाहिँ रेस्ट गराउन हामी घरमा आएर बसेको हो कि एकछिन लौ भयो। अब गाइस अहिले रातिको 10:30 भइसक्यो। एकछिन म पल्टेर सुतेर अनि पछि मन्दिरमा भजन हेर्न आएको। आज चाहिँ 12 बजीसम्म भजन हुन्छ नि त, अनि त्यही भएर हेर्न भनेर आएको। यता भाइहरूले मलाई पनि भाइहरूले मलाई ला भयो। अनि मैले भ्लग बनाउन लाग्थेँ, भाइहरूले पनि मलाई देखाउनु भनेर भाइहरूलाई देखाइदिएको मैले। ला अगाडिबाट भयो, बा गाडी आउनु लाग्यो क्या, साइड लाग्यो। ल भइसक्यो है, सबै भाइ बहिनीहरूलाई देखाइदिएँ। यतातिर उभियो भने तिम्रो लाइट आउँथ्यो होला कि। यता उभा बाबुहरू, रुक रुक। ए नहल न नहल न, ऊ ल हेर न हेर न हेर न, धन्नै बाइक आयो नि त तिमीहरूले गर्दाखेरि। ल बाई बाई है, अब यिनीहरू नाच्छन्।
गोकुल छोडी मथुरा जान हो।
गाइज अहिले चाहिँ भजन हुँदैछ, मेरो आवाज आए पनि छैन होला।
कीर्तन है त। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण।
अनि त्यसपछि सबैजना यता बस्नु भएको छ। म एकचोटि नाचेर आइसकेँ, तर यहाँ भ्लग बनाउने मिल्दै मिलेन कि, यस्तो हल्ला मात्रै भएर बाटोभरि मान्छे भएर। यता हाम्रो मन्दिर, यता सबैजना बस्नु भएको छ। यता अगाडिपट्टि यत्रो भिड, यहाँ पनि यत्रोपट्टि यतातिर धेरै भिड देखिरहेछ, यतापट्टि पनि धेरै भिड छ। अनि खिच्न पनि बनिरहेको थिएन, त्यही भएर बल्ल बल्ल खिचेको हो। ल बहिनी गाइज अब 12 बज्न लागिसक्यो। 12 बज्न लागेपछि सोल्टिनाहरू म चाहिँ यहाँ उभिरहेको छौँ। अनि हाम्रो भ्लग इन्ड हुने बेला भएको, कृष्ण जन्माष्टमी
कृष्ण जन्मिने अष्टमीको जन्मिएको बेलाको वेटिङमा छौँ हामी चाहिँ।
वेटिङमा छौँ। अनि एकछिन भइसकेपछि चाहिँ हामी इन्ड गरिदिन्छौँ भ्लग। ला आज बहुत लाज लाग्छ कि भ्लग बनाउँदाखेरि पनि सबैले देखिराख्नु भएको छ नि त।
भनौँ फेरि कृष्ण।
गाइज 12 बजिसक्यो अनि ठ्याक्क त्यहाँ जन्मिनु भएको छ। अनि सबैले त्यो आरतीको थाल लिएर घुम्दै हुनुहुन्छ। 12 बजिसकेपछि सबैजनाको रमझम छ, यो वाक्य भयो यहाँ। अनि पछि सोल्टिना र म चाहिँ यतातिर उभियो, हाम्रो मुख चाहिँ देखेको छैन।
त्यतिखेर आरतीको वेट गरिरहेको छौँ, कति बेला भगवान्को दर्शन हुन्छ भनेर वेट पनि गरिरहेको छौँ।
आरतीको वेट गरेर आऊँ। त्यसपछि चाहिँ अनि आन्टीहरूले के गरेर यिनीहरूले भन्ने भयो होला मनमा चाहिँ, तर अब हाम्रो अब एन्ड हुन लागिसक्यो भ्लग होइन सोल्टिना?
आज रमाइलो भयो आजको दिन चाहिँ।
गाइस अब हामीले प्रसाद खाइसक्यौँ, सबै भइसकेको छ।
मैले चाहिँ खाएको छैन गाइस, मेरो चाहिँ व्रत हो।
तिम्रो हेरै भ्लगमा
भोलि बिहान भगवान्लाई पूजा गरेर छोरीलाई टिका लगाएर अनि यो खाने हो।
आन्टीले स्टार्ट गर्नुमा भ्लग आएको छ यो वाला क्लिप चाहिँ। आन्टी स्पेसल है, आन्टीको टिकटक आइडी गएर फलो गर्नु होला।
मान्छे स्पेसल गाइस।
मान्छे स्पेसल भएपछि भ्लग स्पेसल भइहाल्छ नि।
अनि यता गाइस मेरो जिग्री, उता मेरो देउरानी गाइस।
हामी चाहिँ प्रसाद लिएर बसेछौँ।
गाइस अब it's time to end the vlog. रातिको 12:27 हो कि 28 भइसकेको छ। अनि हामी मन्दिर पूजा गरेर फर्किसक्यौँ। अब हामी घर जान्छौँ। त्यहाँ अगाडि मेरो घर छ, यहाँनिरै हो त, त्यही भएर केही ढिला पर्दैन। ए सबैजना पछाडि आउँदै हुनुहुन्छ। अब म यो भ्लगलाई इन्ड गर्ने बेला आइसकेछ।
आजको दिन सकियो।
होप हजुरलाई राम्रो लाग्यो होला।
यहाँ चाहिँ मेरो सोल्टिना दिदीको पनि।
अगेन फेरि राम्ररी वाच गर्नु होला। अब चाहिँ अँधेरो त आइगयो होला, लाइट यताबाट पार्न पऱ्यो। ल bye bye, thank you so much for watching, bye.